हेटौँडा बजार है, पुरै जाम छ। हेटौँडा बजारको हाल यस्तो छ, पुरै जाम छ है। बाटो उसै त सानो छ, अब अहिले भत्केको भएर अलि झन् साङ्ग्रो साङ्ग्रो भइरहेछ। अनि झन् यो अब काम रोकिदियो अदालतले गरेर, यता न उता भएको छ। ल अब हामी लगभग लगभग जाम सक्यो जस्तो छ पुरै बाटो। अब यहाँ यस्तो छ अवस्था, यताउता सबै भत्किया छ। यहाँतिरको त अब धेरै पुराना पुराना घरहरू थियो है। यो धेरै पुराना घरहरू भइहाल्यो। यताको यो सब माटोको जोडाइको बेलाको घर भनेपछि त नि त अब कति पुरानो होला। सबै अब बनेपछि त फेरि बवालै हुन्छ। अब यो कामै रोक्दा रोक्दै गर्छ यताउता अनेक यो सरकारी निकाय नै बाधक छ। यो बाटो बढेदेखि हेटौँडा बजारलाई नै राम्रो हुन्थ्यो। Hello guys, welcome back to Thuldai Vlogs है। आज चाहिँ म फेरि काठमाडौँ जाँदैछु। यो दसैँ तिहार अगाडिको रोड कन्डिसन पछिको अवस्था अहिले के कस्तो छ म यो पालि देखाउँदैछु है। पहिलाको भन्दा अहिले धेरै बेटर भइसकेको छ रोड। लास्ट टाइम पनि म गएको थिएँ एक दुई हप्ता अगाडि, त्यो बेला पनि दामी भइसकेको थियो, धेरै पिच भइसकेको थियो नयाँ। अनि अहिले पनि जाँदैछु केही काम परेर। अनि म अहिलेको लेटेस्ट कन्डिसन रोडको देखाइहाल्दैछु है। चाबी हालेको छ यहाँ छ है। अनि चेन खोलेर निकालेर हेर्दा अनि अब रोडको अवस्थाहरू म सबै देखाइहाल्छु। एकताल म रुमको चाबी कन्फर्म गर्छु। ए होइन, लास्टै चिसो दिन छ आज, घाम पनि लागेको छैन। अनि यो भाइजर लगाएपछि त चस्मामा पुरै फग बसेर केही पनि देखिँदैन है। अनि भाइजर खोलेरै यो गर्नुपर्ने भयो। चस्मा नलगाए पनि अलिकति मजा आउँदैन फेरि। फुल भाइजर लगाएर पनि अलिकति हावा फेसमा नपरेपछि अलि फिलै नआउने के। अनि त्यही भएर पनि च्याट्ट लाएर भाइजर खोलेर यो निन्जा मास्क टोपी लाछु अनि एउटा सनग्लास लाछु। त्यति भएपछि मस्तसँग अब हिँडियो सेफ भएर। जाडो दिन छ काठमाडौँमा त घाम लागेको छ अरे भन्ने खबर आएको छ फोन गरेर बुझ्दाखेरि। हाम्रो यता हेटौँडातिर चाहिँ पुरै भुसु बसेको छ बिहानदेखि नै पुरै। अझ अहिले त अलिक कम भएको हो, घाम पनि लागेको छैन। अहिले 12:30 भयो है, दिनको 12:30 बजिसक्दा पनि अहिले घाम लागेको छैन यता हेटौँडा बजार साइडमा। उता उता माथितिर जाँदै गर्दाखेरि त अब घाम भेटिन्छ होला सायद। ल हेर्दै जाउँ अब के हुन्छ है। नयाँ बाटोको अपडेटहरू म अब यो छोटो भ्लग बनाउँछु। कता कता नराम्रो छ त्यस्तै मोस्टली कभर गर्छु है, नत्र प्रायः त्यस्तो अरू कन्डिसनहरू चाहिँ म राम्रो अलि नयाँ थपेको ठाउँ केही छ भने अलिकति हालिदिन्छु, नत्र त्यति धेरै चाहिँ अब सबै कभर गर्दिनँ। त्यो अन्नेसेसरीली लङ भ्लग बनाउनु भन्दा है सर्ट एन्ड स्विट बनाउँछु म। सो स्टे ट्युन्ड है त गाइस। यो भैँसेबाट माथिको यति रोड चाहिँ यो कहिल्यै नबनाउने भयो क्या। यो उहिलेदेखि यत्तिकै छ, यति बनाइदिए भए भीमफेदीसम्म पुग्दा दुई तिन ठाउँमा छ क्या यस्तो बिग्रेको। ल गाइस, भीमफेदी बजार आइपुग्यो है। अब हामी भीमफेदी हेटौँडाबाट भीमफेदीमा त लगभग 23 किलोमिटरको यात्रा कम्प्लिट भयो। हामी अब यहाँबाट माथि कुलेखानीको अब बाटो सबै राम्रै छ, त्यसको लागि अब दुई मतै छैन है। यो भीमफेदी त पहिला मकवानपुर जिल्लाको राजधानी हो नि त, पहिला मकवानपुर जिल्लाको राजधानी हो क्या भीमफेदी। अनि पछि हेटौँडा सर्यो हो। भीमफेदी बजार सानो छ बजार है, तर एकदम यो हेटौँडा काठमाडौँको लागि एकदम बिजी रोड हो क्या यो, सर्ट रुट हो। अनि सानो गाडीहरूलाई सुमो, टाटा सुमोहरू, इपी गाडीहरू, प्राइभेट कार गाडीहरू, बाइकहरू सबै यताबाट हिँड्छन् म्याक्सिमम्। किनभने अब यो बाटो छोटो छ, एक्सेसिबल छ सबैको लागि सजिलै। ओहो कस्तो डिस्को बनाएर राखेको छ। ओहो ल देउराली उकालो लाग्यो, देउराली उकालो लाग्यो भने। घाम पनि लागिरहेछ यता त है। भैँसेदेखि यता यता लागेपछि घाम लागेको थियो, त बजारतिर त लागेको छैन, यता घाम लाग्यो त्यो होस् लकिली।
राम्रै भयो घाम लागेर पनि, नत्र जाडो हुन्थ्यो डेन्जरै। घाम लागेपछि त अलि हावा त तातो हुन्छ, अलि हुसुसुसु बस्दैन त्यति। यहाँ गाडी बिग्रेर बसेछ उकालोमा। एल्टो 800 है, यो नि खत्रै हो एल्टो पनि, जस्तोमा पनि जान्छ। ग्राउन्ड क्लियरेन्स कम भयो भने के गर्नु, खतरा जहाँ जस्तोमा नि भ्याएको हुन्छ, पुरै लग्जरी गाडीलाई सरै भ्याइदिन्छ। अहिले इभीले भ्याएको छ फेरि यता बाटो सबै मार्केट। अहिलेको यो होन्डा सिबी साइन पनि खतरा कुद्ने क्या यो, 125 सिसीको बाइक भयो भने बबाले कुद्दो रहेछ क्या अहिले। यो साइन बाइक खतरा कुद्दो रहेछ क्या अहिले। देउराली देखियो अब, बादल पुरै माथि चढेर बसिरहेछ देउरालीको ढाडमा। देउराली बजार आइपुग्यो है। यहाँ चाहिँ अब चलपल त हुने नै भयो। यताबाट ओह्रालोमा अलि चिसो हुन्छ, चिसोको अनुभव गर्न सकिन्छ अलि धेरै। चिसोको डिफ्रेन्स खतरा फिल भइसक्यो यता झर्ने बित्तिकै उताभन्दा, उता साइडभन्दा यतापट्टि धेरै चिसो हुन्छ क्या। हामी अब यता माथि ड्यामको बाटो जाने भएको हुँदा माथि ड्यामको बाटो त बन्द छेका छ क्या हो, बाइक त जान्छ होला। यहाँ ढलान हालिरहेको छ, त्यस कारणले रहेछ है। ए यहाँ झाडी पनि फाँडेछ नि त, झाडी पनि फाँडेछ यहाँ। अस्ति हप्ता आउँदाखेरि त झाडी साडी पुरै थियो है, पुरै यहाँ रोडैमा आएको थियो क्या, आधी आधी रोडैमा दुईतिरैले ढाकिसकेको थियो। यसपालि चाहिँ चट्ट फाँडेर क्लिन हानेछ यहाँ। यति भएपछि अलिकति खुल्ला भयो बाटो है। सैनिक इलाका सवारी रोक्न फोटो खिच्न मनाइ छ भनेर अब हामी यहाँबाट क्यामेरा अफ गर्दैछौँ। ल हामी अब यहाँ बाटो छुट्टिने ठाउँ आइपुग्यौँ। यता मार्फु चितलाङ जाने बाटो यता भइहाल्यो। हामी अब काठमाडौँ जानलाई यतापट्टि सिधै लाग्छौँ। फर्पिङ 24 किलोमिटर रहेछ यहाँबाट। अब हाम्रो हेटौँडाबाट यहाँ आइपुग्न भन्दा काठमाडौँबाट यहाँ आइपुग्नलाई चाहिँ धेरै छिटो हुने रहेछ क्या। यहाँदेखि अब यता हाम्रो अब नयाँ पिच बाटोहरू बनेको छ, नयाँ थपिएको छ है, नयाँ कालोपत्रे पुरै रेडी भइसकेको छ यता। यो सबै अहिले बबाल भइसकेको छ बाटो। सर्र चिल्लो बाटोमा मजाले सलललल हिँड्न पाइन्छ यहाँ अहिले, मस्तको भएको छ बाटो, टेन्सन छैन अहिले है। अब लगभग लगभग अलमोस्ट सबै नै बनिसकेको छ बाटो, काहीँ यसो एक्सेप्सन बाहेक है। बाटो जति चाहिँ सबै नै लगभग लगभग कभर भइसकेको छ। यो ब्ल्याक टप गर्ने कता यो अब यो ढलान हान्ने कालोपत्रे ढलान सबै गरेर त्यो कहाँ कहाँ अफरोड छ त्यो पनि अब कस्तो छ त्यो कन्डिसन पनि अहिलेको नयाँ लेटेस्ट त्यो म देखाइदिइहाल्छु। यो चाहिँ अहिलेको सबैभन्दा बढी अफरोड भएको एरिया नै यही हो है। यो बाटोमा अन्तभन्दा चाहिँ यो एरियामा चाहिँ अलिकति अफरोड छ, खनाङ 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 धुलो उड्छ गाडी आएको बेलामा है। अब त्यहाँ माथिनिर पुल बन्दैछ, त्यो उकालोमा पनि अलिकति अहिले अलिक गाह्रो गाह्रै छ बाटो। यो महालक्ष्मी खोला बजार, यहाँ पुल बन्दैछ है, फर्म ठोकाइ हुँदै रहेछ पुरै। यहाँ त लच्का सिस्टमको पुल हाल्न लागेको रहेछ क्या हो, स्वाट्ट लच्केर जाने होला। खल्टाखुल्टी छ कि, खल्टाखुल्टीले चाहिँ ल्याङ हुन्छ। अरूले त अहिले त अलि मिलाएको रहेछ क्या, र अस्ति त अलि बढी नै एक्सट्रिम थियो क्या, भङभङ भुङभुङ मुनि छुने टाइपकै थियो। अहिले अलि इम्प्रुभ गराएर छ यहाँ। यो एरियामा चाहिँ अब पिच हाल्न बाँकी छ, पिच नहालिने बाटो त राम्रो छ यहाँ, त्यस्तो धुलो उड्ने गर्ने छैन अहिले, यस्तै हो। यो पनि बन्छ चाँडै। अब यहाँ त ढलानै हाल्छ होला जस्तो लाग्छ, शीत पर्ने ठाउँ घाम पर्दैन, अनि पिच हाल्दाखेरि नि कालो पत्रे हाल्दाखेरि पनि शीत जम्ने ठाउँ भएपछि त्यो चाँडै जान्छ कि। मोस्टली अब यही नै भइहाल्यो। त्यो एउटा अलिकति अफरोड थियो महालक्ष्मी खोला बजार, अनि त्यसपछि अब अलि तल गएपछि अलिकति छ त्यो फर्पिङ अलि नआउँदा नआउँदै है। अनि अरू त अलमोस्ट सबै अब बनि नै सकेको छ बाटो। हुमानेमा गएर हामी एक ठाउँमा स्पेसल मिल्क टी खान्छौँ, त्यहाँ चाहिँ एकदम बबालै मिठो बनाउँछ कि, पैसा पनि 45-50 रुपियाँ लिन्छ एक कपको। मिठो पनि दामी नै पाउँछ क्या त्यहाँ। त्यो ठाउँ पनि म अब त्यो मिठो चिया खाने ठाउँ पनि म देखाइदिइहाल्छु है। अहिले जाँदा जाँदै चिया खान त्यहाँ छिरिन्छ। ओके गाइस, जब चाहिँ हामी ठ्याक्कै हुमाने बजार आइपुग्यो है। यहाँबाट मकवानपुर जिल्ला पनि समाप्त हुन्छ है। यताबाट नयाँ जिल्ला सुरु भएको छ अब यो ओह्रालोदेखि ठ्याक्कै। अब हामी त्यो तल अब एक ठाउँमा एक कप तातो मिठो चिया खान्छ यहीँ तल, एकदम सोलिडै मिठो बनाउँछ त्यहाँ। सो अब हामी यहाँ रोक्छौँ। ए यस, चिया खाऊँ अनि त्यसपछि
ब्यागै ब्याग लिएर आएर।
चिया खानु पर्यो। दाइ दुईवटा दुध चिया है, चिनी ठिक्क हाल्नु है। कहाँ सजिलो छ त अनि बाइक हिँड्न। अब यो ठाउँमा चाहिँ अलिकति बाटो बिग्रिएछ है। ठाउँको नाम एक्ज्याक्टली अब थाहा भएन, पुरै सेल लागिरहेको छ। यतातिर हल्का अलि भङ्ग्राङ भुङ्ग्रुङ छ बाटो। ए ए ए अफ रोड छ है। अनि यही नै हो अब अलिकति अफ रोड भनेको अब यतापट्टि यो रुटमा है, नत्र अरू त सबै अब अलमोस्ट सबै हामीले कभर गरि नै हालियो। अब बाँकी कच्ची बाटो भनेकै यही हो। यो अलिकति थोरै त्यहाँ बस्तीसम्म छ होइन, अनि त्यहाँदेखि फेरि अनि पिच छ। अहिले त्यो अब फर्पिङमाथि पनि अब सबै त्यो पिच भइसकेकै छँदैछ, पुरै त्यहाँनिर टलल नै हो। अनि यता पनि अब यो यस्तै पुरानो अब यो टालटुल नगरेको, यो नथप्या किन हो थाहा छैन। यति पनि यो बनाइदिइहालेदेखि चाहिँ अनि त्यहाँबाट त्यही महालक्ष्मी खोला पुल नेर पुल बजार नेरको त्यो बनाएपछि चाहिँ अनि त्यहाँबाट बाटो सबै राम्रो हुन्थ्यो है। म यता यो क्यामेरामा बोल्या हो क्या, क्यामेरामा बोल्या हो क्या। ए यहाँ अफरोड यति छ भनेर भने क्या दर्शकबिनहरूलाई यहाँ अफरोड यस्तो यो बाँकी छ भनेर भने क्या। अहिले त सब बाटो मजाको फिलिली भइहाल्यो। 3 घन्टा 3.5 घन्टामा त मजाले खाजा खाएर मस्तसँग आइन्छ क्या, चिलसँग बब्बालै भएछ क्या। अब हामी फर्पिङको ओह्रालो ठ्याक्कै आइपुग्यौँ है। यहाँ तल पुलिस चेकपोस्ट छ फर्पिङमा, अहिले तल ओह्रालो यो कट्ने बित्तिकै अलिकति तल यताबाट बाटो राम्रो भएर अहिले सब यो भाडा गाडीहरू, टाटा सुमोहरू, इभी गाडीहरू सब यतैबाट हिँड्छ क्या। प्लस अब प्राइभेट गाडीहरू टनाटन हुन्छ। यताबाट दक्षिणकालीबाट त जाने अहिले खासै त्यति मान्छे हुँदैन, गाडी हुँदैन। दक्षिणकाली सिस्नेरीको रुटमा खाली खाली नै हुन्छ बाटो, बिजी रोड छैन अहिले त्यो। अब पहिल्यै अलि नबन्दाखेरि अलि नराम्रो हुँदाखेरि सब उता तलबाट जान्थ्यो, अहिले सब यतैबाट जान्छन् क्या। चेकपोस्टमा इन्ट्री गराउने ठाउँ भयो। यो काठमाडौँ ललितपुर भक्तपुरको ब्युटी चाहिँ यही हो क्या, जाम, पुरै ट्राफिक जाम, जतिखेर नि ट्राफिक जाम हुन्छ। ए बाटो जति ठुलो भयो नि पुग्दैन रहेछ क्या। नेपालको आधी जनसङ्ख्या त काठमाडौँमै बस्छ होला, अनि जाम के नहोस् त अनि। ल हाम्रो अब यो यात्रालाई यतै छोट्याउँ है, यतै टुङ्गाइदिउँ आजको लागि। अब सायोनारा है त गाइज।